Hello guys, welcome back to my new vlog. फेरि पनि तपाईहरुलाई कान्छाको एउटा नयाँ भ्लगमा तपाईहरुलाई एकदमै स्वागत छ। र हैन अहिले चाहिँ अब बेलुकाको 5 बजिसकेको छ र म बारी बारी हिँड्दैछु अनि पानी पर्न आँटेको छ। अहिले चाहिँ पुरै गाडाङगुडुङ गरिरहेको छ अनि म चाहिँ अब बारी बारी हिँडिरहेको छु। अब पानी परे पनि भिजे पनि भिजोस् भनेर है, जे पनि भिजोस् भनेर, किनभने म एक महिनादेखिको नुहाएको छैन। पानी पर्यो हो, साँच्चीकै भन्दा भन्दै पानी पर्यो गाइज होइन। भर्खरै चाहिँ मैले भिडियो स्टार्ट गरेपछि चाहिँ पानी परेको थियो अनि त्यसपछि मैले एकछिन चाहिँ भिडियो बन्द गरेँ, किनभने पानी परेको बेलामा त अब भिडियो बनाउनु मिलेन नि त होइन। त्यो भएको कारणले गर्दा चाहिँ पानी परेको थियो केही समय, 15 मिनट जति पानी पर्यो अनि त्यसपछि रहेको छ। अहिले अलि चाहिँ हल्का फल्का आइरहेको छ, अलिअलि थोपा थोपा झरिरहेको छ। अनि त्यही पनि मैले यतिले त केही फरक पर्दैन, अब म पुग्न सक्छु, म भिडियो बनाउन सक्छु भनेर फेरि स्टार्ट गरेको छु होइन। अहिले चाहिँ म अब कहाँ जाँदैछु भन्दा चाहिँ म चाहिँ अब यसरी यो बारी बारी यस्तो पानी पर्दा पनि अब यो हिँड्नुको कारण बाहिर निस्केर चाहिँ के हो भने म अहिले साथीको घर जाँदैछु यहाँ गाउँको। अनि त्यसको घर चाहिँ अब त्यसले बोलाएको थियो मलाई होइन, किन बोलाएको हो जानु पर्यो। अनि त्यहाँ एकछिन अब के को कुरा एकछिन गफसफ केटासँग गर्नुपर्ने हुन्छ है, के रहेछ कुरा तपाईँहरूलाई पनि म त्यो कुराहरू जानकारी गराउँला केही समयपछि है। अनि हाम्रो यतातिर चाहिँ एकदमै गर्मी छ है, अनि एकदमै गर्मी थियो दिउँसो, धेरै नै गर्मी थियो। अनि पानी त अब पर्ने भइ नै हाल्यो, गर्मी त्यस्तै, घाम पनि धेरै नै लागेको थियो। अनि अहिले चाहिँ त्यही गर्मी धेरै घाम धेर भएको हुनाले अहिले चाहिँ अब 5, 5:30, 6 बजिसक्यो, 5:30 भएको छ लगभग भइसकेको रहेछ, 6 बज्न आँटिसकेको छ। अहिले पनि फेरि पानी पर्न थाल्यो गाइज होइन। केही समय फेरि पनि म ब्रेक लिन्छु अनि फेरि तपाईँहरूको सामु आउनेछु है त। पछि फेरि पनि आइसकेको छु। अहिले फेरि अघि पर्न थालेको थियो पानी, अहिले फेरि अलि उदायो, अलि पर्न छोड्यो। ल हेर्ने, हाम्रोतिर चाहिँ अहिले असार लागिसकेको छ। हाम्रो यतातिर धान रोप्नको लागि खेतहरूमा चाहिँ यसरी होइन बाँझो खेतहरू यसरी ट्र्याक्टरले गदार्न थालिसकेको छ, छेवाली खन्न थालिसकेको छ, असार लागिसकेको छ होइन। अब यहाँ अब भोलि पर्सि कहिले हुन्छ यहाँ अब धान रोपाइ सुरु हुन्छ। बियाड यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ बियाड हो, बियाड यसरी उखालेर राखेको छ। हाम्रोतिर अब धान रोप्न थालिसकेको छ गाइज, अब रोप्न थाल्ने छ। त्यसरी बियाडहरू उखालेर राखिसकेको छ। अब यो बारीमा चाहिँ धान रोप्न स्टार्ट हुनेवाला छ। अब अरू ठाउँहरूमा त अझै भइ पनि सक्यो होला, कतिपय ठाउँहरूमा चाहिँ अलि ढिलो हुन्छ होइन। हाम्रो यतातिर चाहिँ अलि ढिलै भनौँ, आज असार नै आज होइन। अनि अब त्यही हो, अब कुनै ठाउँमा चाहिँ अब ढिलो हुन्छ, कुनै ठाउँमा छिटो हुन्छ धान रोपाइ होइन। हाम्रो यतातिर चाहिँ अब भर्खर सुरु हुन आँट्दैछ। तपाईँहरूकोतिर पनि के कस्तो हुन्छ है, तर हाम्रोतिर यतातिर चाहिँ भर्खर झन्डै चिप्लिने या पानीमा कस्तो चिप्लो रहेछ, झन्डै लडिन भने। अब यतातिर चाहिँ अब भर्खर हाम्रो ठाउँतिर यता भर्खर स्टार्ट हुन आँट्दैछ। कतिपयको त अब मकै पनि भाँचिसकेको छैन, कतिले चाहिँ मकै भाँचिसकेर पनि अब धान रोप्नका लागि खेतहरू रेडी गर्न थालिसकेको छ। ल गाइज, म अहिले चाहिँ तल खेतको बाटो आएर चाहिँ म यहाँ गाउँको पसलमा चोकमा आइपुगेको छु होइन। अनि म सँगसँगै यहाँ चोकमा चाहिँ अरू 3जना भाइहरू रहेछ। ए एउटा यो हो, यो चिङ्ना हो, एउटा यो चिङ्ना। त नि भाइ उठ्न, ओइ त मेरो अनि डेली भ्लग हेर्ने मान्छे होइन? डेली हेर्छस्? हाले पछि, हाले पछि हेर्छस्? मैले हाले पछि हो। ल ठिक छ भाइ, हेरिहाल्छस्? ल ठिक छ। ल गाइज, म चाहिँ होइन यहाँ चोकमा आएर यसरी बसेको छु। अनि पानी रहेको छैन, पानी परिरहेछ।